गाइज हेर्नु न, यहाँ सुतेको दुईटा डग अनि डगको दाइ यता अर्को नि सुतिरहेको छ। जाम सुसु सुसु।
छोटा मिठो निन्द्रा लाग्यो, उठिहालेको म उठ्ने बित्तिकै। किन जाने त्यसो? छोटो वचन रहेको छु।
गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भिन्सी फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो आज चाहिँ स्याटरडे, आज चाहिँ अब हाम्रो दिदीको छुट्टी छ होइन। अनि आज अनफर्चुनेटली आज हाम्रो कुकम्यान यानि कि हाम्रो सेफ मिस्टर रेगाजी बिरामी पनि हुनु भइसकेको छ होइन। सो उहाँलाई चाहिँ खै त्यस्तो के भएछ होइन, टाउको छ हस्पिटल जाने हो क्या, हँ टाउको साउको दुखिरहेको छ, के गर्नै सकिरहेको छैन भन्दैछ होइन। सो अब अमुले चाहिँ भाँडा माझ्दैछ अनि दिपाले खाना पकाउँछ अनि हामी एकछिन मासु पनि लिन जान्छौँ होइन। आज शनिबार, अब दिपाले पकाएको खाना खानुपर्छ चट्ट लगाएर। त्यति जेलसम्म चाहिँ म यता हाम्रो रुम चाहिँ अलिकति थोरै क्लियर गर्नु पऱ्यो गाइज है त।
बिहानीको सुरुवात मुख नधोई खाना पकाउने को भने म हेर्नु मैले यो काटकुट गर्दैछु। यहाँ अम्मो भाँडा भर्खर माझिसक्यो, तर हाम्रो केटाहरू चाहिँ जे होस् छ नै। अनि अर्को मान्छे हेर्नुहुन्छ, लु सकिन्छ त कसैले सकिन्न नि फेरि। आमा म कस्तो राम्रो देखिनु भएको हजुर त, आमै यता हेरिदिनुहोस् न आमै। फेरि रेगाको चाहिँ टाउको दुखेको छ अरे। तँ चाहिँ के त कता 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 रेगाको टाउको दुखेको छ, खोइ के गर्दैछ, कता छ हौ रेगु? रेगु चाहिँ उता सुतिरह, टाउको दुखेको अरे उसको, रेस्ट गरोस्। त्यो यस्तो हो क्या, टाउको दुख्नुको कारण पनि राम्रोसँगले निन्द्रा पुरा आएन गरेन भने पनि टाउको चाहिँ खत्रै दुख्छ है। फेरि मैले गाइज हिजो होइन यो पनि लिएर आएको छु कि आज मासुमा हाल्नलाई। अनि हिजो बेलुका हामी हिँड्न गएको बेला यो अङ्गुर, किवी होइन, अनि त्यस पछाडि यो एभाकाडो, अनि त्यसपछि जुनारहरू लिएर आएको छु कि। ला क्विन छ कि क्या हो यो त, अलिक बाहिरै राख्नु पर्ला। अनि यो काँक्रा यो लिएर आएको छु कि। अनि अब अलिक मजाले नै गर्नु भएपछि त अमला पनि लिएर आएको छु इम्युनिटीको लागि होइन। अनि अलिक गर्नु पऱ्यो भनेपछि त अलिक लाइक म एकदम कन्सिस्टेन्ट भएर गरिरहेको छु कि, कन्सिस्टेन्ट भएर गऱ्यो भने चाहिँ I hope म घट्छु कि, तर let's see.
हामी चाहिँ मासु सासु लिएर आइसकेको छौँ गाइज होइन। अनि दिपाले चाहिँ यता बनाउँदैछ। आज अब मेरो मायाले पकाएको खाने हो। टक्क यता मरमसलाहरू अनि यता अम्मुले पनि अब पिस दिँदैछ। तिमी नुहाउने हो अम्मु? जाउँ त म पिस दिन्छु। खाना खाने कि खाना खाएर नुहाउने हो कि खाना खानुभन्दा अगाडि नुहाउने हो?
नुहाइहाल, नुहाइहाल, पकाइन्जेलसम्म नुहाइसक्छु।
अँ हाँ म पिस्दै गर्छु, जाऊ तिमी फटाफट नुहाइहाल के, म यता हेल्प गरिहाल्छु। अनि अम्मु नि नुहाउने रे, रेगा चाहिँ पुरै बिरामी भएर झोस्ते भएको छ गाइजु चाहिँ।
ज्वरो आयो होला के, त्यो मुखमा घाउ पनि आइरहेको थियो।
आमा साग चाहिँ बनाएको मेरो मायाले। गाइस दिपाकोमा गुण चाहिँ हो यार, सबभन्दा होइन राम्रो गुण भनेको चाहिँ रिसाउने गुण।
अनि अरू
अनि जे सबै गुण छ भनौँ न, रिसाउन नि आउँछ, फकाउन चाहिँ आउँदैन। एउटा कुरा चाहिँ हुन त छोरी मान्छेलाई म्याक्सिमम् छोरी मान्छेलाई फकाउनै आउँदैन।
पकाउने किन हामी?
अनि तर फकाउने भाग चाहिँ हामी छोरा मान्छेको भाग हो गाइज होइन। अनि त्यही हो। अनि जे होस् अब पकाउँदैछ दिपाले। घरमा अलिकति केही मिठो कुरा पायो भने चाहिँ सबभन्दा सुरुमा फाइदा चाहिँ मलाई नै हुन्छ क्या। रेगाले पकाओस् या दिपाले पकाओस् होइन, सुरुमा चाख्न चाहिँ मलाई नै बोलाउँछन् होइन। तर यो पनि दाल जो बनाएको छैन माया, दाल बनाएको छ भने त्यत्तिकै ठिक हुन्छ होला हौ माया।
बनाएको। अँ
मैले चाहिँ चाख्दैछु।
नुनहरू
बब्बा
साँच्चै
यस्तो भयो तर थोरै नुन हाल्यो कि थोरै माया, भातसँग खाँदा अलिक कम होला जस्तो लागिरहेछ।
थोरै ल
तर होइन मान्छे पत्ताहरू हाल्छ भने त थोरै रस हाल्दा नि हुन्छ।
हो र? होइन नहालौँ मलाई फेरि।
ल ल यस्तो बवाल भएको छ नि गाइस, दिपाले बनायो भने त्यो स्वादै छुट्टै आउँछ कि गाइस।
म माया मिसाएर पकाउँछु नि त हजुर।
यस मेरो माया अब कतिखेर खाउँ भन्ने मात्रै हुन्छ कि। अब के के पाक्ने बाँकी माया?
अब खाना मात्रै बाँकी भयो।
ए ल गाइज म चाहिँ शनिबार नुहाउँदैन होइन, शनिबार मेरो भाइहरू नुहाउँछन् होइन। म चाहिँ हेर्नु न, आमामा नयाँ नयाँ प्यान्ट लुगा है। टावेल टावेल सुकाउ टावेल। अनि बत्ती निभाउ टोइलेटको। रेगा तँलाई ज्वरो त आएको होइन नि, नत्र जाऊँ हस्पिटल।
होइन बे, टाउको चाहिँ दुखायो कि।
ब्रस रस गर्न त, ब्रस रस गर। अनि अहिले एउटा पेन किलर नि खाइदियो।
त्यो झन् मासु सम्झेर त यति खिन लागिरहेको,
खान्दा साँझ मासु? हँ
खिन लागिरहेको के सम्झेर।
हिजो खाइहालिस्। अब चाहिँ हाम्रो लन्च टाइम हुँदैछ होइन। अनि दिपाले आहा यस्तो मिठो बनाएको छ नि मेरो मायाले, कुरै छोडिदिनु गाइज।
रेगा यता बस्छ, रेगा यता हो।
हँ रेगा त्यता बस्छ।
सकेन सकेन सकेन, अब हुन्छ रिभर्सल।
लगाइसक्यो यहाँ दिपाले। अब टक्क अचार सचार पनि खानुपर्छ आज त। गाइज दिपाले हेर्नु न कस्तो मिठो बनाउँछ यार। मैले फेरि अब मेरो मान्छे भनेर तारिफ होइन कि उसले रियलमै मिठो बनाउँछ गाइज। स्वर्गीय आनन्द गाइज। ल कसम आमा मेरो मायाको त के हो गाइज। दिपाको चाहिँ हेर्नु है, दिपाले चाहिँ किमा भनेको थियो।
साग तानिसकेको छ आज।
सही छ हौ रेगा।
अम्मु र रेगालाई के ठाउँमा हालिदिन्छु ल दा?
अम्मु खान त्यसलाई, यसलाई खोल न, अब चाहिँ ब्रेकअप गरिदियो।
सकेन यार।
किन खानु जस्तो भएन?
यसलाई हुँदैन रे, यसलाई त्यस्तो हुन्छ अरे माया।
त्यो गरिदिइहाल्यो।
यो पनि रेगालाई होइन रेगा?
खाना खाइसकेपछि खाने हो त्यो पेन किलर?
अँ जिउ दुखिरहेको हो।
होइन, त्यो के हो त?
मासु खानुहुन्न है, ज्वरो आयो भने।
ज्वरो त आएन, टाउको मात्र दुखिरहेको। यो त प्यारासिटामोल त्यसमा हालेर टाउको होइन।
अम्मु हाल हाल तिम्रो आफ्नोमा। ल रेगा
अँ एकछिन
ल खाना खाऊँ, खाना खाऊँ मम्मी,
खाऊ।
खाऊँ खाना, पहिला खाना खाऊँ मैले। त्यहाँ खुर्सानी पोल्न झ्याप झ्याप छिटो अलि पोलै। खुसबु आज दिदी आउनुभएको छ नि, त्यही पनि हामी खुसबु भन्दैछौँ।
बाहिर जानु भन्दै थियो नि गाइस, कराएर तिमीहरू
को ए होइन, अब रेगा पनि बिरामी भन्यो भनेर बिरामी भयो नि त। अनि त्यो भएर अनि फेरि जान त मन थिएन, किनभने बाहिर गएर होइन भने जस्तो खानै खाना पाइँदैन के। अनि लिसाएर फेरि टाढा नै पर्छ हाम्रो यहाँबाट। साग साग पनि खानु न तिमीले बनाएको।
अलरेडी धेरै छ साग।
ल गाइज अब चाहिँ हामी खाना खान्छौँ है त। गाइज 17 प्रो म्याक्स होइन, दिपाले आज सबै डकुमेन्टहरू ट्रान्सफर गर्दै थियो कि, अनि अब सिम पनि हालौँ भन्ने सोचेछ होइन। लास्टमा हाम्रो 17 प्रो म्याक्स त ई सिमवाला पो परेछ भने पोपट हो गया होइन माया। तर केही छैन, अब हामीले त्यो अर्को फोन नबेच्ने भनेपछि हामीलाई मतलबै होइन, ई सिम हाल्न नि मिलिहाल्छ, ई सिम हालिन्छ टक्क लगाएर त्यही हो। बुङ्गा सुती चाहिँ मम्मीले बोलाउँछ भनेर उही हेर्दै बसिरहेछ हौ। भर्खर बाहिर हिँडेर आएको छ क्या, सुत न त्यहीँ। अनि मेली त सुतिसक्यो त, सुत सुत सुत। अनि म पनि अघि एकछिन के गरौँ के गरौँ भनेर भन्ने भयो। अनि म त नुहाएँ भने नुहाएर फ्रेस फ्रेस भइसकेको छु। अनि अब दिदी नआएको दिन आजभोलि त मलाई पनि मिलाउने जोस जाँगरै आउँदैन गाइस, किनभने आधी दिन त्यत्तिकै बित्छ। यिनीहरू चाहिँ गेम खेल्दैछन्। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ माया?
भाटभटेनी
किन
सामान किन्न
हेर्नु न गर्मी महिना लागिसक्यो, पुरै लाइफ ज्याकेट लगाएर हिँडिरहेछ।
के त गर्नु महिना नि।
अनि अहिले चाहिँ हामी सबजना ट्याक्सीमा जाँदैछौँ है, रेगा पनि आउँदैछ। अनि अहिले त्यहाँ विष्णुलाई पनि लिन्छौँ। अनि अम्मो चाहिँ रेस्ट गरिरहेको छ, उसको एक दिन रेस्ट हुन्छ।
ला डाटा सकिएको छ, कति पैसा काटिसक्यो।
म हालिदिउँ ल।
केटीहरूले फेरि क्यामेरा अन गर्दैछ हौ।
विष्णु भाइ नि आए गाई चाहिँ।
अलिकति अलिकति सिलिक्क बनाएको छ त कपाल त साथीले त्यो लगाएर हो कि।
ल जाउँ दाइ अब चाहिँ। ल
नमस्ते हजुर।
नमस्ते भाग्यमानी हुनु नि।
ल अगाडि दिपा छ, हामी तिन भाइ यता छौँ। आज रेगा पनि अलिक बिरामी बिरामी जस्तो छ नि त, अनि त्यो आज बाइकमा छौँ हामीहरू।
के भएछ? कर हो नि त साथी।
हो बहुत बिरामी हुन्छ है विष्णु भाइ यो नि।
बहुत बिरामी हुन्छ, कमजोर भइसकेको छ के। के को हो बे यो?
यो सुई भन्ने कसको चिन्ह हो?
तुलुङ तुलुङ पार्दैन त।
कुन चिन्ह हो यो फेरि?
खै अहिले चाहिँ हामी भाटभटेनी पुगिसकेको छौँ।
तिमीले एनसेलको उसमा गएर जानुपर्छ क्या।
अनि यिनीहरू दुईजना चाहिँ यता छन् होइन। अब दिपाले के के किनाउने हो थाहा नै छैन। अहिलेसम्म चाहिँ हामीले यो किन्यौँ गाइस होइन। अब दिपाले अझै के के किन्ने हो थाहा छैन। अहिले चाहिँ हामी भाटभटेनीबाट सपिङ गरेर फर्किन आँटिसकेको छौँ होइन। अनि हामीले यत्रो कुराहरू किनेको छ होइन, यो त ठिकै छ होइन। मेन त यहाँ दिपाले बट्टाको के किनेको छ, अहिले घर गएर म देखाउँछु।
Thank you मेरो माया।
Welcome मेरो माया। अनि आज चाहिँ हामीले यहाँ होइन के के किनेको छौँ गाइज। अहिले घर जाने बित्तिकै के खाने अरे क्या?
फ्रेन्च फ्राई पनि बनाइहाल्ने हो।
के खाने अरे विष्णु घर जाने बित्तिकै?
स्वाइँ।
समाई होइन त, समाई तिमी कसको ज्वाइँ?
जवाई।
अहिले चाहिँ हामी घर पुगिसक्यौँ गाइज होइन। अनि यिनी सुतेको हेर्नै पखन पख यहाँ उ गर्दैछु क्या। अनि आज गाइज दिपाको लागि मैले के किनिदिएको छु, के के किनेर ल्याएँ होइन, हेर्ने यहाँ के हो माया यो?
Air fryer.
ल ल ल खोलौँ ल। ल
यो वारेन्टी राखिदिनुहोस् न माया, अहिले
त्यही बट्टामा राख न।
8 लिटरको रहेछ।
ल हेरौँ, पख न एकैछिन, खाउ न विष्णु,
रेखा निकाल न,
हजुर।
पख न म नि खाऊँ। हेल्प गर्न रेखा जा, जा
गरेको के
नो एनर्जी लेफ्ट।
हेल्प गर्न रेखा जा।
सिधै घर पनि आउनु न।
गरम छ कि
ल
यहाँबाट आउँदासम्म तर यहाँ त यहाँ बिस्तारै यहाँ हो यो गाइस। यो
यसमा के पकाएर खाने माया? गाइज यसमा त होल ग्रिल चिकन नि हुन्छ, हामी त खानुपर्छ है रेखा अब।
यो पेपर नै पाउँछ।
ओ यसकै माथि राखेर होइन के अरे होइन,
अनि ग्लोभ्स नै छ कि यसमा त। आँखा
कत्रो ठुलो छ त अनि यो त
बेस्ट पार्ट चाहिँ मलाई यो ग्लोभ्स नै लागेको कि।
है।
यो पनि रहेछ।
माथि लगाएर बाइक कुदाउनु पर्छ यो।
माया हामीलाई चाहिँ त्यो समय बनाइदियो सुरुमा, म दुध लिएर आउँछु। कस्तो छ, ठिक छ? अरू के के किनेछ अनबक्स गर न मायालाई, पछि पुछ्दै गर्ने क्या तिमी। यसको लागि माया एउटा माथिको कुनै कपबोर्ड खाली गर्नुपर्छ यार। माथि के कहाँ राख्छु त यो? अब नभए तिमी नै मिलाऊ।
ऊ त्यो स्विच बनाउन लगाइदेऊ न माया, त्यहाँ राख्ने हो के
के चाहिँ
निकाले। अनि यो प्याचहरू गर्ने, अनि यो पनि स्पाचुला के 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 भन्छ नि, यो चाहिँ मेरो माया खाने रे,
मेरो माया होइन कि भाइहरू, मेरो माया भन।
भाइहरू मेरो मायाहरू। यो चाहिँ आलु तास्ने यहाँनिर हटाएको।
नगर त ख्याल ख्यालमै मैले नसा ससा मैले हुन्छ, मैले यस्तो यस्तो कुरा किन गर्छस् के?
यो चाहिँ मैले लिएर आएको मेरो हाई लाइफको ओट्स लिएर आएको।
क्रिकेट समात्ने फोन जस्तै छ।
यो स्ट्याप्लर यिनीहरूले दिँदा कलेक्सनको लागि भनेर किनेको।
ए अँ यो यता राख भोलि। अनि समय
दुध दुईवटा ल्याएछ नि त समय। यो त यो यसको होइन, यो सानो सानो काटेर नै कति धेरै हुन्छ।
अर्को दिन पनि खानु परेन? त्यही त एक महिनासम्म खाने हो।
यो चाहिँ मेरो नुडल्स हो होइन,
यो पनि सँगै हो के अरे ठुलो होला
होइन। अनि यो चाहिँ मेरो ब्रेड, मेरो मायाले किनिदिएको कति यत्रो ठुलो ठुलो, कत्रो महँगो के यो, 2500को हुने।
ठिलो।
त्यो त्यसमै छोडिदियो माया, स्टिच सिस्टिच है त्यसमै राखिदियो।
अनि यो चाहिँ आँपको।
बाहिर निकाल न, बाहिर निकालिदियो। अब चाहिँ स्टिच चाहिँ त्यसमै छोडिदियो न, भोलि लग्न सजिलो हुन्छ।
यो चाहिँ दिदा कलेक्सन्सको लागि यिनीहरूले राम्रो खालको ब्रान्डेड किनेर ल्याएको छन् क्या गाइस, हेर्नु न स्टिच पिनहरू।
यो राख न।
ल राख ल।
अब चाहिँ हामी दुध किन्न जाँदैछौँ गाइज। ल है गाइज, अब चाहिँ दिपाले यहाँ समयको पकाउँदैछ, भरे बेलुका कर्नफ्लेक्स नि खाने हो।
छिटो फास्ट आउँछु।
आज त्यो उयो अलिअलि यो पनि रोस्ट हालिदिन्छु ल, यो हाल्यो भने त सबैभन्दा बेस्ट हो नि फेरि।
के चाहिँ के हो खै पनि गर्दै गर्ने के समयमा फेरि के जे पायो हाल्न लाग्नु भयो।
यो हो के मेन यिनीहरू नै हाल्ने, अस्तिको जस्तो खुल्ला हुन्छ, यो हाल्यो भने झन् मिठो हुन्छ कि। एकचोटि ट्राई गर न।
अस्ति त्यहाँ
हालेको थियो बे,
बिरयानीमा खानेमा कहाँ हालेको थियो?
हालेको थियो,
किन यसमा त हाल्छ
हालेको थियो क्या तँलाई?
साथीलाई परेको थिएन होला। मलाई खाने बेला चाहिँ परेको थिएन रे।
अबे हालेको थियो, किसमिस थियो,
किसमिसहरू के के परेको थियो कि मैले चलाउँदाखेरि।
खै सबै रेसिपी हेरेँ, हालेको मात्रै
हालेको छ के।
खै ऊ आलु पनि काट्दै गर्नु, फ्रेन्च फ्राई बनाऊ, टेस्ट गरिहालौँ न।
अलिक स्वादको लागि यही नै चाहिन्छ। फ्रेन्च फ्राई बनाउँदैन, आलु काटेर मात्रै हुन्छ, पहिला उसिन्नु पर्यो आलुलाई मिडियम रेन्जमा, अनि मात्रै हो।
दिपाले अब यहाँ बनाउन थालिसक्यो। खाने कि नै अम्मु कर्नफ्लेक्स? हँ खाछौ कि नै अहिलेसम्म? खाछौ? टक्क खानुपर्छ है। ल है ल, बनाउँदैछ।
गाइस बत्ती गएर यस्तो तनाव बनाएको छ होइन, त्यही पनि दिपाले चाहिँ बनायो होइन। अब चाहिँ हामी जाउँ न, म लिएर आऊ।
मिठो भन्छ हौ। बबाल होइन।
सोलिड। दिपाले बनाउनु नआउने केही छैन कि गाइस, ट्राई गर न।
त्यतिकै भन्ने त होइन नि, म त मरे पनि एक पनि चिम्टी पनि खान्छु।
कहिले कहिले तारिफै पर्दैन। तिमीलाई थाहा छ माया, तिमीले कस्तो बनाउँछौ।
कस्तो छ हौ, विष्णुबाट पनि आउँछ नि।
केटोले फेरि कस्तो छ विष्णु?
मिठो छ।
भयो छ है। ल यता बाल्न लगाए जब यो खाँदै बत्ती चाहिँ छैन, त्यो चाहिँ झ्याउ भयो गाइज है। सो अलराइट गाइज, अब चाहिँ भिडियो सिट एडिट गर्ने बेला भइसकेको छ। आजको सुपर स्याटरडे राम्रै भयो होइन।
त्यो तल झरेछ, माथि ठेल्दै गर्नुपर्ने हुन्थ्यो।
अब आइडिया भएन गर के हो माया, यो चाहिँ भनिदिउ त यहाँ अडियन्सलाई, खै के के गर्छ गर्छ हौ।
आँखाको पफिनेस र डार्क सर्कल के दौताले पठाएको हो के।
यो चाहिँ झरेछ पुरै,
अँ भने तल झरेको छ अनि कस्तो छिन्ची आफैलाई फिल हुन्छ त हौ माया।
खै मलाई त भएन।
कहाँ हुन्छ त्यो फेरि?
This is my first time baby. अय्या देख्नुभयो गाइज, यति चाँडो हात उठाउँछ नि यो केटीले। मैले भने नि गाइज, दिपामा गुड नभएको के कुरा छैन होला के, सब छ, रिसाउन नि जाने मात्र एउटा कुरा, फकाउन मात्रै जाने छैन, त्यति हो।
सबै छ सबै। जान्दिनँ, जान्नु नि छैन।
देख्नु त गाइज। तर होइन, छोरी मान्छेलाई चाहिँ छोरा मान्छेले पनि फकाउनुपर्छ कि कस्तो अजिब देखिरहेको होला यार।
हजुर के यस्तो राम्रो बनाएको छु त नि।
हेर न पट्की पटमु, हेर्नु त, यहीँ भ्लगमै दुईचोटि उठाइसक्यो झन्। म त 24 घन्टा हुन्छु दिपासँग, कतिचोटि हात उठाउँछ होला। म उठाएँ भने नि फेरि
तिमीले पिटाइ नखाए कसले खान्छ त भाइ?
म हानौँ न माया, ल्याउन एक लट एक बन्स।
हो अँ म त फेरि दिन्छु नि फेरि यसैले।
ए यहाँ हेर्नु, यहाँ अब टुम्लेटले अब यो।
जाऊ।
सो लगाए जब म पनि अब भिडियो सिट एडिट गर्छु टक्क लगाएर है। अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.